ओ ओ ओ बाटो काट्न कसरी भन्दा अब यसरी यता हेर्ने अनि टक्क जाने, अनि यता हेर्ने अनि टक्क जाने। बाटोमा यसरी बाटो काट्नुपर्छ। तर जेब्रा क्रसिङबाटै फेरि मैले काटे यसरी काट्ने होइन कसैले पनि। जेब्रा क्रसिङबाट काट्यो भने चाहिँ आफ्नो सेफ्टी हुन्छ नि त। कसै आएर हानिदियो भने पनि उनीहरूले गर्नु पऱ्यो कि सबै खर्च सर्चहरू, त्यही नै हो। ल यसरी बाटो काट्ने टक्क लाएर। सो। बल्ल हलुङ्गो भइरहेको कि अब। ए हेर त यो धुवाँ फालेको, आमा यो पब्लिक यस्तो यस्तो गाडीहरू हटाउनु पऱ्यो कि अब, धेरै पुरानो भइसक्यो नि त। अनि यो खोकी लाएर दिमाग खराब हुन्छ माकडक्स। ओ my God. तर अरू अरू गाडीभन्दा त यो राम्रै हो हुन त, त्यो पनि धुवाँ डेन्जर फाल्यो क्या। कता जाने हो यो? तलै होला। हो यस्तै यस्तै गर्दा हो क्या माकडक्स। रोकिदिएर बसिदिन्छ अनि अब यस्तो घाममा मुजी कुन पनि झ्याउ लाग्छ। मस्त। मलाई त यो बसहरूको ड्राइभरहरू त मनै पर्दैन हो, किन हो। हेलो, म पर्स्याङमा हो। कहाँ हो त? ए म त त्यो उस किनेर आएको क्या, यो मिडिया भन्नेवाला। 1500 रुपियाँ बाँकी छ, त्यही बाँकी राखेर यो ल्याएर आएको। ल म आएर त्यहीँ आउँछु। ल अब ल।
यो बाटो पनि लामो जस्तो, 3-4 वर्ष भयो, केही भएन बाटो भने एउटै खाल्टो बनाउन नि